बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। क्यामेरामा लक्ष्मण अधिकारीले साथ दिँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, समाजका विविध रोचक पक्षहरूलाई, रोचक कुराहरूलाई तपाईँहरूमा आज उजागर गर्ने क्रममा आज अर्को एउटा रोचक पक्षलाई लिएर हामी उपस्थित भएका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपालमै पनि एउटा यस्तो ठाउँ भेटिएको छ जहाँ चाहिँ जमिन मुनिबाट ग्यास निस्किन्छ र ललितपुरको थर्ड क्लास क्याफे नामक एउटा क्याफेमा जमिन मुनिबाट निस्केको ग्यासलाई समायोजन गरेर त्यहाँका व्यक्तिले विगत केही महिनादेखि रेगुलर खाना पकाइरहेका छन्। अब कतिको लागि त यो आश्चर्यको विषय भएर कतिले नपत्याउने अवस्था पनि हुन्छ क्या, कहाँ यो मान्छेले चिटिङ गरेर तल राखेको होला सिलिन्डर अनि माथि बालेको होला भन्ने व्यक्तिहरू पनि भेटिए। तपाईँको
हजुर, यसरी मैले यो युट्युबमा चाहिँ मैले देखेँ सर, यो कमेन्टहरू मैले देखेँ, कमेन्टहरू देखेँ।
कमेन्टहरू त्यस्तो आयो।
यहाँ मुनि सिलिन्डर राखेको होला अनि माथिबाट बाल्दै होला भन्ने कुराहरू पनि मैले कमेन्टमा चाहिँ हेरेको छु। प्रष्टै देख्न सक्नुहुन्छ कि यता पछाडिबाट हामीले पाइप ल्याएको, उता पछाडि पनि हामीले हेर्न सक्छौँ सर, यो देखाउन सकिन्छ।
यो फेक होइन, यो रियल हो है। यो कुराहरू सबै हामीलाई पनि चाहिँ हुन्छ नि हो र भने जस्तो हुन्छ कुनै बेला, तर यहीँ आएर हेरिसकेपछि चाहिँ प्रश्न हुन सकिन्छ कि यो जमिन मुनिबाटै ग्यास निस्किरहेछ र बलिरहेछ। सुन्दा अनौठो लाग्छ, तर सत्यता यही हो कि जमिन मुनिबाट ग्यास निस्किएको छ र सही प्रयोग भइरहेको छ खाना बनाउनको लागि। लगभग यहाँ चाहिँ कति मिटर तल खन्दाखेरि चाहिँ यो सम्भव भयो होला ग्यास निस्किने?
यो त विशेष त अब पानीकै लागि भनेर खनेको सर। अब यो यताको अब यता त मलाई त्यस्तो विधि आइडिया भएन, मेरो विचारमा जहाँसम्म अन्दाजी 200 मिटर त खनेकै हुनुपर्छ यता, 200 मिटर जति।
अन्दाजी केही 200 मिटरमै ग्यास निस्कियो।
हजुर,
नर्मली बोरिङ खन्ने 200 मिटर नै हो।
यस्तो हुन्छ सर, अब बोरिङ गर्दा कस्तो हुन्छ भने जबसम्म पानी भेट्दैन नि सर तबसम्म चाहिँ खनेको खनै गर्छ। यदि पानी चाहिँ हजुरको अब 100 मिटरमै आइदियो भने त्यो त्यतिमा रोकिदिन्छ।
भनेपछि जति तल गयो त्यति राम्रो ग्यास आउने भन्ने खालको केही हुन्छ होला
त्यस्तो त मेरो विचारमा त्यस्तो नहोला सर, त्यस्तो नहोला।
नहोला? पुरा भिडियो हेर्नुहोला, कसरी ग्यास निस्कियो, कुन बेलादेखि ग्यास निस्कियो, जमिनबाट ग्यास निकाल्न नेपालमा कतिको सम्भावना छ र चाहिँ सरकारले यो विषयमा किन ध्यान दिइरहेको छैन कि नेपालमै पनि इन्धन उत्पादन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ आज हामी यो भिडियोमा प्रस्तुत गर्दैछौँ। आउनुहोस् पुरा भिडियो हेरौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
म यस थर्ड क्लास क्याफेका मुख्य व्यक्ति सञ्जय खड्कासँग छु र यो रोचक विषयको बारेमा अझै जानकारी लिँदैछु। स्वागत छ तपाईँलाई सञ्जयजी।
हजुर नमस्ते सर।
यो कहिलेदेखि चाहिँ यसरी तपाईँहरूले जमिन मुनिबाट चाहिँ ग्यास बाल्न थाल्नुभयो?
यो चाहिँ सर यो त्यस्तै 7-8 महिना जति भयो, जब यो बोरिङ गरेको थियो त्यहाँदेखि नै यो सुरु भएको रहेछ। अनि यो जमिन मुनिबाट चाहिँ मतलब बाहिरै आइरहेको थियो। अनि म यता आएको चाहिँ लगभग 1 वर्ष जति भयो। अनि यो सुरु भएको चाहिँ 2 वर्ष जति भएको रहेछ। अनि योभन्दा अगाडि चाहिँ म बालकुमारीमै यसरी खाना पकाएर खाइरहेको थिएँ सर म।
कसरी ठ्याक्कै ठ्याक्कै कसरी थाहा भयो कि यहाँबाट चाहिँ अब तपाईँहरूले त पानी निकाल्नको लागि बोरिङ खन्नुभयो होइन, यो त ग्यास निस्क्यो भन्ने कुरा चाहिँ अड्कल कसरी काट्नुभयो? तपाईँले आफैले अनुमान लाउनु भयो कि?
होइन सर, मैले त्यस्तो अनुमान लगाएको होइन सर। जब म बालकुमारीमा काम गर्दाखेरि म चाहिँ यो खानेपानीमा काम गरेको लगभग 15 वर्ष जति भयो।
अनि सुरुमा म उता बालकुमारीमै काम गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बोरिङ सुरु भयो। बोरिङ सुरु भइसकेपछि चाहिँ अनि त्यसपछि जब वेल्डिङ गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ आगोहरू निस्किन्थ्यो सर, वेल्डिङको कारणले गर्दाखेरि। अनि त्यहाँबाट अनि त्यहाँ भन्ने गऱ्यो कि यहाँ ग्यास निक्लिँदो रहेछ भन्ने कुराहरू यस्तो भयो। अनि त्यो भनेको त अब कैयौँ वर्ष बितिसकेको थियो सर। जब यो नाकाबन्दी सुरु भयो अनि जब हामीले अब ग्यास बाल्न पाएनौँ, बत्तीको प्रब्लम, यस्तो धेरै किसिमका कुराहरू थियो, जस कारणले गर्दाखेरि चाहिँ अब हामीले भनौँ न अब त्यस्तै समस्या भोग्नु परेको थियो। अनि के गर्ने त भन्दाखेरि अनि मलाई थाहा थियो कि अब त्यहाँ अब यसरी मैले पहिले सुनेको थियो ग्यास यसरी आएको छ भनेर, अब यसलाई युजमा कसरी ल्याउने भन्ने कुरामा त्यो दिमाग चल्यो सर। अनि जब मैले अब एकपछि अर्को ट्राई गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, लगभग मलाई 2-3 हप्ता त्यो ट्राई गर्नमै लागिहाल्यो। अनि होइन सर, म बालकुमारी हुँदाखेरि गरेको।
यहीँनिर गर्नुभयो?
अनि 2-3 हप्ता ट्राई गर्नमै लागिहाल्यो। अनि 2-3 हप्तापछि अनि बल्ल फाइनल निक्लेपछि अनि मैले यो अनुसारले चुलो बनाएर त्यहाँ खाना बनाइरहेको थिएँ। मैले त्यता पनि एउटा होटल सञ्चालन गरिरहेको थिएँ।
ए त्यता पनि चाहिँ तपाईँले यस्तै जमिन मुनिबाट ग्यास निकालिरहनु भएको?
हजुर सर, हजुर, त्यहाँ पनि यस्तै सेम यस्तै हो। अनि त्यसपछि अनि म त्यहाँ पनि होटल गर्दाखेरि होटलबाट त्यहीँबाटै खानासाना बनाउने, चियासिया बनाएर गर्ने काम गरेको थिएँ। अनि त्यही कुरालाई मैले फेरि यता पनि अप्नाएको सर मैले।
यहाँ सबैतिरबाट निस्किन्छ त त्यसो भए ग्यास, भनौँ न यहीँनिर पनि तपाईँको निस्क्यो, त्यहाँनिर पनि तपाईँले काम गर्ने ठाउँमा निस्क्यो भनेपछि नेपालका जमिन मुनि सबैतिर ग्यास छन्।
मलाई जहाँसम्म लाग्छ सर, अब यो बोरिङ गरेको ठाउँमा चाहिँ मैले सुनेअनुसार चाहिँ जब 10वटा बोरिङ खनिन्छ भने एउटा बाहेक 9वटामा चाहिँ निक्लिँदो रहेछ भन्ने कुरा मैले सुनेको छु सर। जब कि अब यहाँ निक्लेछ, अब बालकुमारीमा भयो, अब यस्तै त अरू ठाउँमा पनि छन्।
तपाईँले कसरी चाहिँ अब यो ग्यासलाई तलबाट समायोजन गरेर कसरी कसरी बाल्न सक्ने अवस्था छ, तल के के प्रक्रियाहरू छन् माथिसम्म आउँदा?
मैले चाहिँ अब यो जमिन बाहिरबाट आएको कारणले गर्दाखेरि मैले यता पछाडि एउटा ट्याङ्की जस्तो बनाएको छु, ताकि त्यो ग्यास चाहिँ अन्त नजाओस् भनेर एउटा सेफ्टी ट्याङ्की जस्तो बनाएको छु। अनि मैले एउटा पाइप हालेर चाहिँ यहाँ एउटा मोटर जडान गर्दैछु। यसैमा मैले एउटा मोटर हालिदिएको छु ताकि अलिक तानेर चाहिँ अलि राम्रो बलोस् भन्ने हिसाबले एउटा मोटर जोइन गर्दैछु मैले। अनि त्यसपछि यसबाट मैले चाहिँ अब करेन्ट सप्लाई दिइरहेको छु। यसरी मैले बालिरहेको छु सर मैले।
भनेपछि के सम्पूर्ण खानेकुराहरू नर्मल ग्यास, हामीले जसरी सिलिन्डर ग्यास प्रयोग गर्छौँ त्यसरी नै पाक्छन् यो ग्यासमा?
मजाले पाक्छ सर, त्यसरी नै पाक्छ सर, त्यसरी नै पाक्छ
अलिक चाँडो हुने त्यस्तो छ कि ढिलो हुने त्यस्तो छ, के छ रफ्तार?
सर। अब यो प्रेसर ग्यास त होइन, जस कारण अब प्रेसर ग्यासमा चाहिँ अलिक छिटो हुन्छ, बढी प्रेसरले आउँछ भने यो चाहिँ नर्मली ग्यास हो।
बढी प्रेसरले आउँछ।
अनि यो चाहिँ जस अब चुलोमा जुन हामी दाउरा बालेर पकाउँछ नि, त्योभन्दा अब अलिकति छिटो पाक्छ यसले, यो ग्यासले चाहिँ।
कति भयो तपाईँको ठ्याक्कै यो चल्न थालेको?
यो चल्न थालेको सर 7-8 महिना भयो।
7-8 महिना भयो। भनेपछि तपाईँले धेरै पैसाको पनि बचत गर्नुभएको छ ग्यास किन्नमा।
हजुर सर, त्यही भनौँ सर।
बोरिङ गर्ने सबैले ग्यास निकाल्न सक्छन्?
मलाई जहाँसम्म लाग्छ सर, अब यो सबैले निकाल्न सक्छन् जस्तो लाग्छ मेरो विचारमा, किनभने मैले अब त्यसरी अरू ठाउँमा त भनौँ न यसरी देखेको त छैन। मैले चाहिँ अब जस्तै यो बोरिङ गरेको हिसाबले चाहिँ जब त्यहाँ पनि यहाँ पनि गरेर दिँदा चाहिँ अरू पनि हुन्छ जस्तो लाग्छ सर मलाई।
यहीँ आएका रेगुलर ग्राहकहरूलाई पनि यो सम्बन्धी ज्ञान रहन्छ। मैले अघि 5-6 जना भाइ बहिनीहरूलाई पनि त्यहाँ सोधेँ, यहाँ त यसरी आगो निस्किन्छ तपाईँलाई थाहा छैन भन्दाखेरि हो र भनेर उनीहरू नै अचम्मित परे कि यो कुरा त लुकेको रहेछ नि त तपाईँकै क्याफेभित्र पनि।
हजुर, लुकेको छ, हामी कसैलाई बताएको पनि छैन। अब यहाँ कोही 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 बेला आउनुहुन्छ, दुई चारजना यसो आउनुहुन्छ, के हो यो ग्यास त बलिरहेको छ नि त, अनि किन खेर फाल्नु भयो, बन्द गर्नुहोस् न त भन्नुहुन्छ। होइन हजुर, यो त्यतिबाट त्यतिकै आएको ग्यास हो, यो जमिनबाट आएको ग्यास हो। हे हावा कुरा नगर्नुहोस् न, यस्तो यस्तो कुराहरू धेरै आयो क्या, अब कतिलाई अब थाहै छैन यस्तो कुराहरू।
अब बिस्तारै चाहिँ यो कुरा मिडियामा आउँदाखेरि थाहा हुँदैछ है, यो कुरा थाहा होस् भन्ने नै छ होइन त तपाईँलाई? सबैलाई थाहा होस् कि नेपाल इन्धनमा चाहिँ अझै समृद्ध बनोस् भन्ने नै छ।
हजुर, त्यो त अब थाहा हुनै पऱ्यो सर, कि हाम्रो नेपालमा पनि यस्ता कुराहरू रहेछन् भन्ने कुरा त थाहा त हुनैपर्छ सर। यो
अब यसलाई नै चाहिँ विस्तार गर्ने हो भने त हामी त इन्धनमा सशक्त हुन सक्ने रहेछौँ नि। तपाईँले त यो विषयमा चाहिँ सोच्नु भएको छ कि छैन? केही कुराहरू हुन्छ नि सरकारले अथवा चाहिँ सम्बन्धित निकायले, सम्बन्धित जसले चाहिँ हामी चाहिँ कसैले नाकाबन्दी गरिदियो भन्दैमा यहाँ खडेरीमा बस्नुपर्ने अवस्था रहन्छ, ग्यासहरू आफ्नै धरतीबाट उत्पन्न भएर बलिरहेका छन् भनेदेखि त तपाईँले अलिकति ठुलो सोच यस्तो भइदियोस् भन्ने केही सोच्नु भएको छ?
त्यो सर त्यस्तो त अब खै त्यस्तो त के सोचेको छैन मैले।
तैपनि चाहिँ मेरो घरमा त ग्यास निस्कियोस्, सबैको घरमा ग्यास निस्किने एउटा चाहिँ वातावरण भयो भने चाहिँ हामी इन्धनमा समृद्ध हुन्छौँ, यसप्रति सबैको ध्यान जाओस् न भन्ने त सोच होला नि त।
हजुर, त्यो त सोच छ सर कि सबैको घरमा मतलब सबैको अब टोल टोलमा यसरी घर घरमा यसरी आओस् भन्ने होस् भन्ने कुरा चाहिँ यस्तो चाहिँ सोचेको छु सर मैले। यो मेरो मात्रै होइन कि अरू पनि
अघि हाम्रो क्यामेरा पर्सन लक्ष्मण अधिकारीले थोरै जोक पनि गर्नुभएको थियो, जस्तो हाम्रो प्रधानमन्त्रीज्यू केपी ओलीले चाहिँ हरेकको घरमा पाइपबाट ग्यास पुर्याइदिन्छु भन्नुभएको थियो, एउटा घरबाट चाहिँ सुरु भएछ भनेर लक्ष्मणले जोक गर्नुभएको थियो होइन। अब त्यसको थालनी भयो कि जस्तो लाग्यो, तर यहाँ केपी ओलीजीले होइन, हाम्रो चाहिँ सञ्जय खड्काजीले नै सुरु गर्नुभएको यो होइन।
हजुर हजुर
मिडियामा यो कुराहरू आइसकेपछि कतिको तपाईँलाई चाहिँ जानकारी लिन कसैको फोन आएको यताउति छ?
सर, त्यस्तो त कोही पनि आउनु भएको छैन। हजुर, हाम्रो अब मिडिया सरहरू साथीहरू नै मलाई फोन गरेर आउनु भएको छ, जस्तो कि हिजो आउनुभयो एउटा।
भर्न मिल्छ कि मिल्दैन यो सिलिन्डर ग्यासमा, के अरे सिलिन्डरमा?
सर यो चाहिँ अब त्यस्तो त थाहा छैन सर, भर्न मिल्छ मिल्दैन थाहा छैन सर। सायद अब केही गर्न सकियो भने मतलब हुन्छ नि, त्यस्तै कुरा अब जस्तै भयो भने चाहिँ हुन्छ कि जस्तो पनि लाग्छ सर मलाई चाहिँ।
तपाईँले कोही प्राविधिक ल्याएर यो जोड्नुभयो कि तपाईँकै सबै कुराहरू यहाँ छ?
यो सब मैले नै गरेको सर। यो मैले नै, यो जस्तै अब यो इँटाहरू भयो, यो माटो साटो यताउता, अब अरू चिजले गर्नु पऱ्यो भने त ठुलै खर्च लाग्छ सर। अब माटो साटो यताउता भनेको त खासै खर्च लाग्ने कुरा पनि होइन। अनि त्यसैलाई अब लिपलाप गरेर यसरी बनाइदिएको हो।
नेपालमा अरू ठाउँमा तपाईँले गरेका बाहेक ठाउँको सूचनाहरू समाचारहरू सुन्नुभएको छैन तपाईँले यसरी चाहिँ निस्केको भनेर?
मैले जस्तै यो लुबुमा सुनेको छु सर, त्यहाँ चाहिँ अब खेतमै आएको छ भन्ने सुनेको छु। म एकचोटि एकताल हेर्न पनि गएको हुँ, गएँ म सर।
जानुभयो त्यहाँ नि यस्तै थियो,
त्यहाँ चाहिँ यस्तो होइन सर, त्यहाँ चाहिँ अब अर्कै किसिमको थियो, जस्तै अब त्यत्तिकै बलिरहेको थियो माटैबाट, हजुर त्यत्तिकै बलिरहेको थियो।
त्यो चाहिँ माटैबाट दुलै दुलो परेर बलिरहेको, त्यो चाहिँ अलि अनौठै लाग्यो तपाईँलाई पनि?
मलाई एकदम अनौठै लाग्यो सर। जस्तो कि म खानेपानीमै काम गर्दाखेरि पनि ग्यास छ भन्ने कुरा थाहा थियो, तर त्यसरी बल्छ भन्ने कुरा थाहा थिएन, जुन चाहिँ मैले त्यहाँ गएर देखेको थिएँ। एकताल म त्यहाँ गएको थिएँ, म पुगेको थिएँ, अनि त्यहाँ खेतमै आएको देखेको थिएँ मैले।
अचम्मको कुरा पनि नभनिहालौँ, किनकि हामीसँग चाहिँ हाम्रो धरतीमा ग्यास निस्कने अन्य धेरै खनिज पदार्थहरू, अन्य धेरै चाहिँ धातुहरू, अन्य धेरै कुराहरू भेटिएका इतिहासहरू समय समयमा आउने गर्दछन्। लुबुको घटना मिडियामा भाइरल पनि भएको थियो, तर त्यस पश्चात चाहिँ सम्बन्धित निकायले, सरकार पक्षले यो विषयमा चाहिँ अझै गहिरिएर नसोचिदिएको, किनकि हामी चाहिँ हारगुहार गर्छौँ, केही भएन हामीसँग, तेल पेट्रोलको खडेरी पर्छ, ग्यासको खडेरी पर्छ, त्यो बेला चाहिँ सङ्घर्ष गर्छौँ, कसरी बाँच्ने, कहाँबाट ल्याउने, कति रुपियाँ बढी तिर्ने होइन, कसरी चाहिँ बरु के भन्छ त्यो ब्ल्याकमा राखेका कुराहरूलाई अलिक बढी पैसा तिरेर ल्याउने भन्ने कुराहरू हुन्छन्। तर चाहिँ हामीले कसरी उत्पादन गर्ने, हामीले चाहिँ पैसा नतिरिकन नै हाम्रै घरमा कसरी ग्यास उत्पादन गर्ने भन्ने कुराहरू त सञ्जयजीको घरमा निस्क्यो भनेपछि यहाँ उहाँले भनिसक्नु भएको छ बोरिङ गरेका 10 ठाउँमध्ये 9 ठाउँबाट चाहिँ ग्यास निस्किन्छ भन्ने उहाँको अनुभवले बताइरहेछ भने यस पक्षमा सबैको ध्यान जाओस् भन्ने नै हाम्रो आजको भिडियोको उद्देश्य हुन्छ। र चाहिँ देश नै समृद्ध हुने कुराहरू, देश नै सशक्त हुने कुराहरू, देश नै बलियो, देशको अर्थतन्त्र नै बलियो हुने कुरा हो यो, यदि यो विस्तार भएको खण्डमा। र चाहिँ सबैलाई चाहिँ सुसूचित गराउन चाहिँ हामी चाहन्छौँ। अन्तिममा तपाईँ के भन्नुहुन्छ?
सर अन्तिममा त म के भन्छु, अब जस यसरी राज्यको ध्यान जाओस् भन्न चाहन्छु म, यति नै हो सर। हजुर।
अब चाहिँ यहाँका व्यक्तिहरूलाई चाहिँ अलिकति अनौठो कुराहरू सुन्न मन लाग्यो, हेर्न मन लाग्यो भने चाहिँ देखाइदिइहाल्नु होला ल्याएर।
ए हुन्छ सर, हस् हस्।
भोलि बिहान फेरि यहाँनिर चाहिँ बढी भिड हुने वातावरण भयो भने, मिडियाको ओहिरो लाग्ने वातावरण भयो भने तपाईँलाई झन्झट त हुँदैन नि?
सर मलाई झन्झट त नहोला सर, मलाई चाहिँ झन्झट नहोला।
खुसी लाग्छ तपाईँलाई कि सबैले चाहिँ यो कुराहरू सबै नेपाली सामु प्रस्तुत गर्दैछन् भनेर?
हजुर एकदम खुसीको कुरा हो नि सर यो त।
हस्, तपाईँभित्रको यो इच्छा शक्ति, तपाईँभित्रको यो क्षमताले गर्दाखेरि एउटा केही उदाहरण हामी देखाउन पाइरहेछौँ अडियन्सहरूलाई, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर thank you sir.
हस् दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र चाहिँ सबै माझ पुऱ्याउनु होला, सबै नेपाली माझ पुऱ्याउनु होला कि नेपालमा यस्तो पनि छ भनेर। सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। बिदा माग्छु शिशिर भण्डारी, क्यामेराम्यान लक्ष्मण अधिकारीको साथमा। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।